विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, स्वागत छ नीति बहसमा। आज हामीले बोलाएका अतिथि हुनुहुन्छ गुरुराज घिमिरे, नेपाली कङ्ग्रेसका नेता। आज हामीले कुरा गर्ने विषय छ पछिल्लो राजनीतिमा युवाहरूको सहभागिता, पछिल्लो युवाहरूको भूमिका र अन्तर पार्टी सम्बन्धमा युवा लगायतका पछिल्लो समसामयिक विषयको सेरोफेरोमा रहेर आज कुराकानी गर्नेछु। स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
पहिलो सुरु मैले कहाँबाट कुरा सुरु गरेँ भने नि, राजनीतिलाई परिवर्तन गर्न त युवाहरूको भूमिका अहम हुन्छ। यहाँहरू पार्टीमा आफ्नो भूमिकालाई चाहिँ पार्टीभित्र केन्द्रीय सदस्य रहेर नरहेर कुनै पनि तब्कामा रहेर यो भूमिकाहरू निर्वाह गर्दै हुनुहुन्छ। तर पछिल्लो समय युवा पुस्ताहरूको भूमिका, युवाहरूको भोटर्सहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जाँदै गर्ने, युवाहरू एजेन्डाविहीन बन्दै जाने, यसले गर्दा चाहिँ पछिल्लो राजनीतिमा युवाहरूको भूमिका चाहिँ संशय छ। कतिपयले अघिल्लो पुस्तासँग आफूलाई सरेन्डर गरे देखिन्छ, कतिपय विद्रोह गरे पनि देखिन्छ, दुईटै चरित्र देखिन्छ नि। पछिल्लो समय यहाँले नेपाली कङ्ग्रेसबाट आफू युवाको रूपमा रहँदा आम राजनीतिमा चाहिँ बिम्बको रूपमा जाने गरी चाहिँ यहाँले आफ्नो भूमिकालाई र युवाको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हेर्नुहोस्, मूलत हामीले राजनीतिलाई कसरी बुझेका छौँ त्यसमा निर्भर गर्छ। अब राजनीति भने चाहिँ एउटा खास सिद्धान्त र विचारधाराको माध्यमबाट र त्यसमा एउटा प्रणाली अपनाएर, एउटा राजनीतिक प्रणाली अपनाएर आफू बसेको भूगोलको सुरक्षा, त्यसको समुन्नति र त्यहाँ बसोबास गर्ने नागरिकहरूको सहज जीवन, सुखद जीवन र त्यसलाई हामी राष्ट्र भन्छौँ। त्यो राष्ट्रको चाहिँ नि प्रतिष्ठा, त्यसलाई चाहिँ र त्यसको स्वाभिमान र नागरिकहरूको आत्मसम्मानको जगेर्ना गर्दै अगाडि बढ्ने मार्गदर्शक नीति भनेकै राजनीति हो। हामीले त्यसरी बुझ्नु पर्यो। र राजनीतिको केन्द्रबिन्दु भनेको चाहिँ जनता हो र त्यसलाई चाहिँ जनताको जीवनलाई सुखद र सहज बनाउने माध्यम हो शासन प्रणाली भनेको। विचारधारा, सिद्धान्त, त्यसले रोजेको प्रणाली भनेको चाहिँ माध्यम मात्रै हो, साधन मात्रै हो। अब नेपाली कङ्ग्रेसभित्रको राजनीतिमा यी कुराहरूमा विवाद छैन, होइन। मूलत यसको सैद्धान्तिक कुरामा पनि अलग अलग कम्युनिस्ट पार्टीहरू जस्तो अलग अलग त्यसमा तर्क वितर्क आदि इत्यादि केही पनि छैन। नीतिगत रूपमा पनि मतभिन्नताहरू केही पनि छैन। अब खालि हामीले चाहिँ प्राप्त गरेका अवसरहरूलाई चाहिँ नि समग्र पार्टीले आफ्नो उद्देश्य र लक्ष्य मुताबिक उपयोग गर्ने कि पार्टीको नेता विशेष र समूह विशेषले वैयक्तिक स्वार्थ अथवा सामूहिक स्वार्थका निम्ति उपयोग गर्ने भन्ने कुरामा समस्या देखियो र 48देखि नै यो समस्या प्रारम्भ भयो। 46 सालको परिवर्तनपछि नै हामीले त्यो बेलादेखि चाहिँ नजिकबाट निहालिरहेका छौँ, हेरिरहेका छौँ र कतिपय घटनाक्रमका हामी चाहिँ नि त्यसका चाहिँ नि सक्रिय सदस्य पनि हौँ, पात्र पनि हौँ। र 48देखि आजसम्म आइपुग्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसको राजनीति चाहिँ नि सिद्धान्त अनुरूप, विचारधारा अनुरूप, यसको उद्देश्य अनुरूप, यसको सिद्धान्त अनुरूप, होइन, त्यो नेपाली कङ्ग्रेसको चाहिँ नि आदर्शको मर्म अनुरूप, होइन, जनताले गरेको विश्वास अनुरूप, त्यो अनुरूप अगाडि बढेन। यो चाहिँ नि पार्टीभित्रको अस्वस्थ द्वन्द्वले त्यसलाई ओझेलमा पार्यो र नेता विशेषको वरिपरि घुम्यो भन्ने कुरा प्रमुख रूपबाट स्थापित भएको स्थिति छ अहिले। त्यसबाट नेपाली कङ्ग्रेसलाई निकालेर वास्तवमा यो अहिलेको शासन प्रणाली अथवा राजनीतिक दलहरू भन्या त देशलाई उँभो लगाउने हतियार न हुन्। यो तन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि, प्रजातन्त्र भने पनि देशलाई उँभो लगाउने, अघि मैले अलिकति व्याख्या गरेँ होइन, त्यसलाई स्थापित गरेर अझ अगाडि बढाउने र विश्वको विकासको गतिलाई पछ्याउने र विश्वमा नेपालको स्थानलाई माथि उठाउने हो नि त। हाम्रो प्रयत्नको चाहिँ परिणाम त्यस्तो होस् भन्ने हामीले सोचेका हो नि त। त्यो बाटोमा हामी हिँडेनौँ। त्यसैले यसबाट हामीले नेपाली कङ्ग्रेसलाई निकाल्ने र नेपाली कङ्ग्रेसलाई यसको स्थापनाको उद्देश्य अनुरूप यसलाई अगाडि बढाउने प्रयत्न गर्नु चाहिँ अहिले नेपाली कङ्ग्रेसका युवाहरूको दायित्व हो, अभिभारा हो। मैले आफूलाई चाहिँ केन्द्रित गर्ने पनि त्यसैमा हो।
र तदनुसार नै हामीले आफ्ना चाहिँ कार्यक्रमहरू तर्जुमा गरेर, नीति र कार्यक्रमहरू तर्जुमा गरेर पार्टीलाई अगाडि बढाउन सक्नुपर्छ। र आम जनताको अपेक्षा मुताबिक जनताले काङ्ग्रेसबाट के खोजिराखेको छ अथवा काङ्ग्रेस कसरी चलोस् भन्ने सोचिराखेको छ, नेपालका राजनीतिक पार्टीहरू कसरी चलुन् भन्ने सोचिराखेको छ, सरकार कसरी चलोस् भन्ने सोचिराखेको छ भन्ने कुरामा हामीले ध्यान केन्द्रित गर्नुपर्छ, आफ्नो सामर्थ्य लगाउनुपर्छ, होइन, आफ्नो सम्पूर्ण योग्यता त्यसमा चाहिँ खन्याउनुपर्छ भन्ने मलाई लाग्छ।
सो यहाँले भन्नुभएको कुराहरू सही सिद्धान्त त कसैको विवाद छैन, पार्टीभित्र पनि त्यसमा कुनै फरक मत छैन, तर पार्टी व्यवहारिक रूपमा त्यो दिशामा छैन नि, फेरि एकातिर छैन।
बिल्कुलै छैन, छैन,
त्यो जस्तो हामीले हेरौँ न, त्यो 35 वर्षको इतिहास हेर्दा, हामीले पछिल्लो समय 46 पछिको हेर्दै जाँदा, त्यस 35 वर्षको जुन इतिहास हेर्दै जाँदा के देखिन्छ भने केही समय आर्थिक विकासका केही क्रियाकलाप अगाडि बढाइ देखिन्छ, त्यसपछि पार्टी अन्तर्कलहमा फसेको देखिन्छ। त्यो पनि सैद्धान्तिक रूपले गुटको रूपमा होइन, जस्तो 3674 भन्ने थियो होइन, सत्ता प्राप्तिका लागि चाहिँ कसो कसलाई सकाउने भन्ने थियो नि त, जस्तो त्यो पनि फरक मात्र फरक विचार दृष्टिकोण होइन। भनेको अहिले पछिल्लो समय आइपुग्दा युवाहरूको जुन विभक्ति छ नि, विभक्त भएका छन् नि होइन, कोही संस्थापन भन्छन्, कोही संस्थापन इतर भन्छन्, दुईवटा धार देखिन्छ त्यहाँ पनि, कोही तेस्रो धार पनि छ, कृष्ण सिटौलाहरूले गरेका थिए, अब अर्को यो अधिवेशन अर्काले गर्ला होइन, ती तिनवटा धार, थ्री पिलर्स। यो सबैको उद्देश्य भनेको त पार्टीलाई चाहिँ शुद्धिकरण गरेर पार्टीलाई चाहिँ विश्व परिवेश अनुकूल आफूलाई ढाल्दै जाने हो नि त यसको उद्देश्य। तर यो उद्देश्यमा कुनै पनि गुटहरू चाहिँ राम्रोसँग लागेको देखिन्न नि, किन परिणामले त्यही देखाउँछ। यहाँको अब पछिल्लो समय यहाँले अहिले चाहिँ के छ भन्दा संस्थापन इतरबाट हस्तक्षेपकारी भूमिका खोज्दै हुनुहुन्छ, त्यसको कार्यक्रमहरू केही कुरा आइ पनि रहेको छ। यसलाई चाहिँ के गर्न चाहनुभएको छ र अबको दिशा के हो, पार्टीलाई कहाँ लाने हो र त्यसले देशलाई कहाँ पुर्याउँछ भन्ने कुरा अलिक प्रश्न पारिदिनु।
होइन। वास्तवमा अघि पनि मैले सङ्केत गरेँ, नेपाली कङ्ग्रेसमा अहिले चार पुस्ता एकैसाथ सक्रिय छ। अब बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान्जीहरू, किसुनजी, गिरिजाको पुस्ता चाहिँ अब छैन। अब त्यो चाहिँ समर्थकको रूपमा कोही कोही बाँचेका छन् भन्ने बेग्लै कुरा हो, नभए त्यो पुस्तै छैन, त्यो पुस्तै सिद्धिसक्यो, जसले भौतिक रूपमै त्यो पुस्ता हाम्रो माझ उपस्थित छैन, जसले 7 साल अघिको चाहिँ राजनीतिक परिस्थिति र कम्तीमा त्यसले झन्डै झन्डै 46 सालको पूर्वार्धसम्म चाहिँ नि र त्यसको केही पछि पनि होइन उसले चाहिँ नेपालको राजनीतिलाई नजिकबाट निहाल्यो, भूमिका खेल्यो होइन, र राजनीति आरोह अवरोहहरूमा सरिक भयो। अब अहिले चाहिँ नेपाली कङ्ग्रेसको तत्कालीन दोस्रो पुस्ताको अन्तिम कडीको रूपबाट शेरबहादुर दाई हाम्रो पार्टीको सभापति हुनुहुन्छ, रामचन्द्र दाई राष्ट्रपति भएर जानुभएको छ। अब यी दुईटा नेता सुशील दाई केही वर्ष अगाडि बित्नुभयो, उहाँहरू तिनजनाको पुस्तामा पनि अब एकजना सक्रिय राजनीतिबाट अवकाश लिइसक्नुभयो रामचन्द्र दाईले, शेरबहादुर दाई बाँकी हुनुहुन्छ पार्टी सभापति र फेरि प्रधानमन्त्री हुने, पार्टी सभापतिको कार्यकाल सिद्धिँदैछ, फेरि प्रधानमन्त्री हुने एउटा पालो पर्खेर बस्नुभएको छ। त्यसपछि पार्टीमा नयाँ प्याराडाइम सिफ्ट हुँदैछ होइन, पुस्तान्तरण हुँदैछ, जसमा गए पनि पुस्तान्तरण हुन्छ अब होइन। मैले भन्न खोजेको कुरा के हो भने अब के त अहिलेसम्म हामीले कम्तीमा 46 साल अगाडिको कुरा छोडौँ, प्रजातन्त्र पुनर्स्थापना पछिको यताको अवधिलाई हेऱ्यौँ भने यो अवधिमा हामी सन्तोष मान्ने अवस्था छैन। यो अवधि अघि नै तपाईँले प्रश्न गर्दै भनिसक्नुभयो, यो 35-36 वर्षको राजनीतिलाई सन्तोष मान्ने अवस्था छैन। त्यसैले अब जो हाम्रो प्याराडाइम सिफ्ट भइराखेको छ, यो परिवर्तन भइराखेको छ नेपाली कङ्ग्रेसभित्र, अब पनि के त्यही पदचिन्हमा हो त, अब फेरि पनि पार्टी त्यही बाटो हिँड्ने हो त भन्ने आशंका चाहिँ अहिले पनि छ। किनभने चाहे उमेर ढल्किएको पुस्ता होस्, चाहे नयाँ पुस्ता होस्, त्यही परम्पराले थिचिएको होइन, त्यही प्रवृत्तिले चाहिँ एकदमै चाहिँ एक प्रकारले त्यही प्रवृत्ति अनुसरण गरेको होइन, त्यही बाटोमा हिँडिराखेको जस्तो आभास भइराखेको छ अहिले। त्यसैले त्यो जो हाम्रो असन्तुष्टि, यो 35-36 वर्षको असन्तुष्टि हो र अहिलेको देखिएको प्रवृत्ति हो, यसबाट पार्टीलाई मुक्त गराउने चाहिँ अभिभारा चाहिँ युवाहरूको काममा छ। र ती युवाहरू भने कोही केन्द्रीय समितिमा होलान्, कोही बाहिर होलान्, र ती युवाहरूले चाहिँ अभिभारा काममा लिनुपर्ने आवश्यकता किन छ भने देशले चाहे जस्तो प्रगति गर्न सकेन, देशले प्रतिष्ठा हासिल गर्न सकेन, जनतालाई सन्तुष्ट राख्न सकेन, नयाँ पुस्तालाई नेपालमा रोक्न सकेन र नयाँ पुस्ताले यही मातृभूमिमै मेरो भविष्य छ भनेर आश्वस्त हुन सकेनन् र नेपालबाट गएको नयाँ पुस्ता विरक्तिएर, अवसर नपाएर, राज्यले चाहिँ नखोजेर, संरक्षण नगरेर बाहिर अवसरको खोजीमा चाहिँ अझ राम्रो अवसरको खोजीमा यहाँ अवसर प्राप्त हुँदाहुँदै गएको होइन।
पटक्कै केही पनि न्यूनतम पनि अवसर नपाएर बाहिर गएको, उपेक्षित भएर गएको, अपहेलित भएर गएको र त्यो चाहिँ जनशक्तिलाई हामीले रोक्ने चाहिँ काम हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। त्यसैले युवाले अहिले पार्टीको नेतृत्वमा होस् अथवा बाहिर होस् अथवा समाजको विभिन्न क्षेत्रमा भएका युवाहरूले एकमत भएर, एक ढिक्का भएर आफ्नो तागतलाई, आफ्नो क्षमतालाई, आफ्नो शक्तिलाई एकत्रित गरेर एकलव्य भावले आज विवाद देखिन्छ। पार्टी पार्टीमा युवाहरू विभक्त छन् होइन, बाहिर निस्किँदा पनि त्यसरी निस्किन्छन्। सर्वत्र राजनीतिकरण छ। शिक्षा क्षेत्रदेखि लिएर व्यापारिक क्षेत्रदेखि लिएर सामाजिक क्षेत्रदेखि लिएर सम्पूर्ण क्षेत्र, अहिले धार्मिक क्षेत्रसम्म पनि होइन, अब नागरिक समाज समेत पनि विभक्त छ। राजनीतिक रूपबाट चाहिँ नि अलग अलग चाहिँ नि कितामा उभिएको स्थिति छ। यो भनेको समाज एक प्रकारले चाहिँ खण्डित भएको स्थिति हो। यसबाट चाहिँ शक्ति प्राप्त हुँदैन। यसलाई एकै ठाउँ ल्याउने केले भन्दा नीतिले, कार्यक्रमले, राष्ट्रिय नीतिले, पार्टीको नीतिले। कहिलेकाहीँ के हुन्छ भने पार्टीले बनाएको नीति चाहिँ सरकारमा गएपछि राष्ट्रिय नीति बन्छ। अब आज त्यो पनि देखिएको छैन। आज सबैभन्दा दुःखद पक्ष त के छ भने हाम्रो परराष्ट्र नीतिमा पनि चाहिँ एकरूपता छैन। पार्टीगत विभिन्न पार्टी नै पछि चाहिँ नि होइन देशहरूको सम्बन्ध राख्ने आफ्ना आफ्ना चाहिँ नि बाटा र आफ्ना आफ्ना परिभाषा छन्। त्यो कुनै पनि राष्ट्रको सन्दर्भमा चाहिँ दुःखद पक्ष हो। त्यसैले हाम्रो सुमधुर सम्बन्ध दुई ठुला शक्ति राष्ट्रसँग सुमधुर सम्बन्ध हुन सकेन यता पछिल्लो समयमा आएर। त्यो खुबी, त्यो क्षमता चाहिँ नेतृत्वले देखाउनै सकेन। वैयक्तिक सम्बन्धमा रमायो होइन, भारत चीनका चाहिँ नेताहरूसँग व्यक्तिगत सम्बन्धमा रमाएर बस्यो। त्यसले ह्याम्पर गर्यो राष्ट्रिय राजनीतिलाई, क्षति पुर्यायो, हाम्रो समाजको प्रगतिमा त्यो बाधक भयो। त्यसैले समग्रमा परराष्ट्र नीति, हाम्रो अर्थनीति, हाम्रो शिक्षा नीति, हाम्रो युवा नीति होइन, हाम्रो सामाजिक अथवा धार्मिक हाम्रा दृष्टिकोणहरू, यी सबै कुरामा एकपल्ट फेरि बहस चलाउनु पर्ने आवश्यकता मैले देखाएको छु। त्यसैले पार्टीहरूले आफूले अवलम्बन गरेको सिद्धान्तको पनि पुनर्व्याख्या आवश्यक छ। काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद भनेको छ होइन। अब चाहिँ नि एमालेको चाहिँ मार्क्सवाद, लेनिनवाद चाहिँ उसको चाहिँ मार्गदर्शक सिद्धान्त छ एमालेको। माओवादीको चाहिँ माओवादी चाहिँ विचारधारा चाहिँ उनीहरूको मार्गदर्शक सिद्धान्त छ। यी सिद्धान्तहरू अहिलेका लागि सान्दर्भिक छन् कि छैनन्? यी सिद्धान्तले आम जनताको मन छुन सक्छ सक्दैन? यी फगत चाहिँ पौराणिक कथा मात्रै हुन् कि होइन? अहिले पनि जनजीवनलाई बदल्न सक्ने सामर्थ्य राख्छन् होइन। सम्पूर्ण चटक्कै छोड्नु पर्दैन, तर तिनीहरूलाई चाहिँ नि एउटा चाहिँ तिनीहरूबाटै अगाडि बढेर, ती विचारधाराबाटै अगाडि बढेर अहिले समाजका लागि आवश्यक नीति के हो, सिद्धान्त के हो, विचारधारा के हो, त्यसमा चाहिँ प्रवेश गर्नुपर्ने। त्यसका लागि पार्टीहरूले पनि आन्तरिक रूपमा बहस गर्नुपर्ने एउटा कुरा छ। पार्टीहरूले समग्र राष्ट्रको हितका निम्ति सामूहिक बहसको पनि आवश्यकता छ, सर्वपक्षीय बहसको आवश्यकता पनि छ। हेर्नुहोस् है, अब त्यसै गरिकन पार्टी सङ्गठन सञ्चालन गर्ने सिलसिलामा पनि पार्टीका यति धेरै भद्दा संरचनाहरू निर्माण भएका छन्, वडा तहदेखि केन्द्रीय तहसम्म, देशदेखि विदेशसम्म होइन, भातृ संस्था, शुभेच्छुक संस्था, कम्युनिस्ट पार्टीका साथीहरू जनवर्गीय सङ्गठन भन्नुहुन्छ होइन, समाजको हरेक चाहिँ क्षेत्रमा चाहिँ पार्टीका आफ्ना आफ्ना युनिटहरू छन्। त्यसले समाजलाई जोडेका छैन, समाजलाई त्यसले टुटाउने, तोड्ने, एक प्रकारको वैमनस्यता बढाउने, तनाव बढाउने, द्वन्द्व बढाउने काम गरेको छ। अनि त्यसलाई एकै ठाउँमा चाहिँ के भन्छ, सबैलाई एकै ठाउँमा ल्याउने काम गर्ने त्यस्तो कुशल नेतृत्वको अभाव छ। हेर्नुहोस्, अब प्रसङ्ग आइहाल्छ, अन्तर्राष्ट्रिय प्रसङ्ग आइहाल्छ। सिङ्गापुर त ली क्वान युले बनायो नि त। ली क्वानले के भनेको रहेछन् भने देश बनाउनलाई तिनवटा कुरा चाहिन्छ। नम्बर 1 कुशल नेतृत्व चाहियो, नम्बर 2 जनताको विश्वास चाहियो, नम्बर 3 के अरे छिमेकी मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध चाहियो। यो तिनवटा भयो भने मात्रै, तिनवटा कुरालाई हामीले चाहिँ नि अगाडि सँगसँगै अगाडि बढाउन सक्यौँ भने चाहिँ मात्रै राष्ट्रलाई अगाडि बढाउन सक्छौँ भनेर छन् उनले। अब हाम्रो हकमा हेर्नुहोस् त, अब नेताहरूको आलोचना गरे होइन, सङ्घर्षमा, क्रान्तिमा, परिवर्तनमा उहाँहरूको ठुलो योगदान छ होइन। उहाँहरूले यो जोखिम नउठाएको भए आज नेपालमा प्रजातान्त्रिक शासन प्रणाली बरकरार हुने थिएन। त्यो मानेमा उहाँहरू, इतिहासले उहाँहरूका प्रति के भन्छ, आभारै प्रकट गर्नुपर्छ, उहाँहरूलाई साधुवादै भन्नुपर्छ। तर मुलुक निर्माणको सन्दर्भमा हेर्दाखेरि त नेतृत्व कुशलता पनि देखाउन सक्नु भएन उहाँहरूले, जनताको निरन्तर विश्वास पनि देखिएन। पार्टी विशेषको कुरा मात्रै नगरौँ, समग्र अवसर पाएका पार्टीहरू र नेताहरूको कुरा गर्दा छिमेकी मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध पनि हुन सकेन। आज हामी चोक चोकमा गएर बसेर चिया पसलमा कुरा गऱ्यौँ भने सचेत नागरिकदेखि सर्वसाधारण नागरिकसम्म पनि जाने राजनीतिक दल र नेतृत्वलाई गाली गर्छ, विरोध गर्छ।
असन्तुष्टि व्यक्त गर्छ, साना साना बच्चाहरू पनि विरोध गर्छन् राजनीतिक नेतृत्वको। यो कसले बनायो त, यस्तो अवस्था कसले ल्यायो त भन्दा त्यसमा हामीले आत्मसमीक्षा गर्नु पर्दैन, हाम्रा दलहरूले आत्मसमीक्षा गर्नु पर्दैन।
म यसमा आउँछु। जस्तो यहाँलाई भने नि, अब यो परिवेश त हामी सबैले बुझेका छौँ होइन। अबको बाटो छ नि, जुन बिन्दुमा हामी अहिले छौँ, तपाईँहरू अहिले राजनीतिको प्याराडाइम सिफ्ट गर्नुपर्छ भन्नुभएको छ नि, जुन हामी बिन्दुमा छौँ, देश जुन बिन्दुमा छ, जनताहरूको अवस्था जुन बिन्दुमा छ नि, यसबाट अब जाने यात्रा छ नि, त्यसको एजेन्डाहरू त आजभन्दा हिजोका कुराहरूले त छुन्नन्। अब हामीले नयाँ एजेन्डाहरू लिएर जानुपर्नेछ। कतिपय पार्टीले व्याख्या गरे सिद्धान्त अन्तर्गत होलान्, कतिपय नहोलान्। मैले यहाँलाई सोध्न खोजेको, जस्तो यहाँहरू गणतन्त्र ल्याउने बेलामा अन्तर पार्टी युवाहरूको एउटा सञ्जाल बनाउनु भएको थियो होइन, त्यो सञ्जाल अहिले यो परिवेशमा गणतन्त्र ल्याएर लावारिस छोड्ने ठाउँमा छोडेर चाहिँ आफ्नो धन्दामा लाग्नुभन्दा त्यो सञ्जाल यति बेला हामीले गरेको कुरालाई रिभ्यू गर्नुपर्छ भन्नेमा चाहिँ तपाईँहरूको बिच कुराकानी हुन्छ हुँदैन, र त्यहाँबाट थप एजेन्डा बनाएर जानलाई चाहिँ फेरि होमवर्क गर्नुपर्ने परिस्थिति यहाँले सोच्नु भएको छैन? यहाँलाई के लाग्छ?
होइन, महत्त्वपूर्ण कुरा उठाउनु भयो। हेर्नुहोस्, यो पछिल्लो राजनीतिक परिवर्तनका निम्ति चाहिँ नि युवा विद्यार्थीहरूको ठुलो योगदान छ। 59 साल असार 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासनाधिकार आफ्नो हातमा लिएपछि चाहिँ विभिन्न दलमा आबद्ध भएका युवाहरू र समाजमा विभिन्न क्षेत्रमा सक्रिय रहेका युवाहरू, त्यहाँ राजनीतिक दलका भातृ संस्थामा काम गरिरहेका, नेतृत्व गरिरहेका युवाहरू मात्रै होइन, कहिलेकाहीँ गैर राजनीतिक क्षेत्रका युवाहरूले पनि हामीलाई बोलाउने, हामीले उहाँहरूलाई बोलाउने, अन्तर्क्रिया गर्ने काम हामीले गऱ्यौँ। र 62-63को आन्दोलनको जग भने चाहिँ तत्कालीन युवा विद्यार्थी आन्दोलन नै थियो। नभए राजनीतिक दलहरू 10 दिशातर्फ फर्किएका, राजासँग सम्बन्ध सुधार गरेर चाहिँ सत्तामा जान खोज्ने प्रयत्न गरिरहेका थिए राजनीतिक दलहरू, त्यो अवस्था थियो र त्यो चाहिँ तत्कालीन राजनीतिको समाधान थिएन। त्यसैले हामीले के भन्यौँ भने प्रजातान्त्रिक शासन प्रणालीको चाहिँ पुनर्स्थापना हुनुपर्छ र त्यसका निम्ति चाहिँ आन्दोलन बाहेक, सङ्घर्ष बाहेक अर्को बाटो छैन भनेर हामीले चाहिँ विभिन्न राजनीतिक दलका युवा विद्यार्थी सङ्गठनहरूका बिचमा चाहिँ हामीले बारम्बार बहस चलायौँ र सहकार्यलाई अगाडि बढायौँ। त्यसैको परिणामस्वरूप चाहिँ राजनीतिक दलहरू पनि एकै ठाउँमा आए र राजनीतिक आन्दोलनलाई दलहरूले नै नेतृत्व गरी परिवर्तन भयो। अब के हुँदो रहेछ भने विडम्बना कि अन्तर्राष्ट्रिय चाहिँ अध्ययनबाट एउटा के रिपोर्ट आएको रहेछ भने संसारभरिका राजनीतिक आन्दोलनहरूमा भएका दुई तिहाई परिवर्तनहरूमा युवाहरूको भूमिका हुँदो रहेछ।
हुन्छ,
संसारभरि जहाँ जहाँ राजनीतिक परिवर्तन भयो ती राजनीतिक परिवर्तन भएका दुई तिहाई परिवर्तनहरू चाहिँ त्यसमध्येका युवाहरूको कारण चाहिँ नि भएको हुँदो रहेछ।
युवाहरूले
तर परिवर्तन भइसकेपछि दुई तिहाई मुलुकहरूले फेरि चाहिँ युवाहरूलाई बिर्सिँदा रहेछन्, होइन, उपेक्षा गर्दा रहेछन्, होइन।
उपेक्षित हुँदो रहेछ युवा।
सरकार चलाउने सन्दर्भमा भोलि चाहिँ नि मुलुकको चाहिँ बागडोर हातमा लिएपछि चाहिँ युवाहरू उपेक्षित हुने। अब त्यही दुई तिहाई देशहरूमध्ये नेपाल पर्छ। अब बादका केही व्यक्तिहरू आफ्नै प्रयत्नले सरकारमा पुगे होलान्, मन्त्रीमण्डलमा पुगे अथवा संसदमा पुगे, त आफ्नै निजी प्रयत्नले पुगे, विभिन्न हिसाबले पुगे, तर एकदमै न्यून सङ्ख्यामा पुगे। जसले हिजो राजनीतिक परिवर्तनमा सबभन्दा धेरै योगदान गर्यो, अघि तपाईँले भन्नुभयो नि गणतन्त्र स्थापना गर्नमा चाहिँ तपाईँहरू मिलेर काम गर्ने, अब यसलाई चाहिँ बेवारिसै छाडेर तपाईँहरू छरपष्ट भएर बस्ने कि एउटा सहकार्यको प्रयत्न गर्ने भन्नुभयो नि। अब चाहिँ त्यसपछि चाहिँ वास्तवमा गणतन्त्र चाहिँ अहिले चाहिँ एक प्रकारको बेवारिसी जस्तो, र अब यो गणतन्त्र भने पनि विगतका शासन प्रणालीहरू नै जस्तो के फरक भएर भन्ने चाहिँ एक जनमानसमा चाहिँ एक प्रकारको छाप पर्न लागेको स्थिति अहिले छ। यसको कारण के हो भने परिवर्तनपछि मुलुकलाई कसरी अगाडि बढाउने भन्ने मार्गचित्रै भएन। 62-63मा परिवर्तन भयो, परिवर्तन गर्नसम्मका लागि चाहिँ मार्गचित्र थियो, संसद पुनर्स्थापना, त्यसपछि गएर के अरे सरकार, त्यसपछि सरकार गठन गर्ने, अन्तरिम संविधान बनाउने, अन्तरिम संसद बनाउने, अनि त्यसपछि संविधान सभाको निर्वाचन गर्ने, अनि त्यसपछि संविधान लेख्ने, अनि त्यसपछि मुलुकलाई अगाडि बढाउने भन्ने सम्म भयो जम्मा। त्यसमा हामीले सफलता प्राप्त गऱ्यौँ, संविधान पनि लेख्यौँ 8 वर्ष लगाएर।
हो। अब म यहाँलाई भनेको अहिले म ठ्याक्कै त्यही बिन्दुमा आएँ।
हजुर,
एउटा फेज सकियो। अब त तपाईँहरू जसले परिवर्तनका लागि चाहिँ आफूलाई आफ्नो ज्यानै आहुति दिन तयार हुनुभएको थियो नि, तथापि कतिले त आहुति पनि दिएर शहीद पनि भयो भनौँ होइन।
हो हो हो,
अब अहिले तपाईँहरूलाई त्यो हिजोको जुन पहिलो फेज पुरा भयो, राष्ट्र निर्माणको दोस्रो फेज बाँकी छ भन्ने कुरामा नि तपाईँहरूको त्यो बेलाको त्यसलाई रिकल गरेर हेर्दा तपाईँसँग भएको गगन थापा अहिले तपाईँको तपाईँहरूभन्दा इतर समूहमा हुनुहुन्छ भनौँ न, ती सबैलाई एकै ठाउँमा ल्याउनलाई नि त्यो प्रयत्न भएको छ कि छैन र त्यसले अबको देश राष्ट्र निर्माणको बाटोमा चाहिँ ती युवाहरूलाई एकै ठाउँ गोलबद्ध गर्नुपर्छ कि पर्दैन भन्ने सम्मको आम मानिसको एउटा प्रश्न छ नि।
हो हो।
त्यसलाई के के गर्न सकिन्छ, के के गर्नुपर्छ, तपाईँको प्रयास के के हुन्छ भन्ने कुरामा चाहिँ अलिक प्रश्न पार्दैन।
होइन, यसमा यो हिजोसँगै लडेका साथीहरूमध्ये केही साथीहरू सरकारमा पनि पुग्नुभयो, अवसर पनि पाउनुभयो, जसमध्ये एउटा गगनजी पनि अरू पनि साथीहरू छन्। अब अलग्गै समूहमा हुनुहुन्छ चाहिँ म भन्दिनँ अहिले उहाँ, होइन। हामी चाहिँ पार्टीभित्रको चलन चल्तीको राजनीतिमा हामी एउटै समूहमै हो 14 महाधिवेशनमा। अब 15औँसम्म पुग्दा हामी एकै रहन्छौँ या फरक हुन्छौँ त्यो चाहिँ समयक्रममा हेरौँला। अहिले अलग अलग भइसक्यौँ त्यो चाहिँ म भन्दिनँ अहिले, होइन, त्यो मान्दिनँ अहिले भर्खरै चाहिँ, होइन। अब समयक्रममा के होला म भन्न सक्दिनँ। उहाँ जस्तै चाहिँ अरू युवा साथीहरू पनि पार्टीभित्र हुनुहुन्छ, विश्वप्रकाशजी हुनुहुन्छ, होइन, अर्को महामन्त्री हुनुहुन्छ, पार्टीको केन्द्रीय समितिमा धेरै युवाहरू हुनुहुन्छ, एमालेमा धेरै युवा साथीहरू योगेश भट्टराईजी लगायतका, होइन, साथीहरू हुनुहुन्छ। भनेपछि राजेन्द्र राईजी हुनुहुन्छ, खिमलाल भट्टराईजी अर्को हुनुहुन्छ, ठाकुरजी पार्लियामेन्टमै हुनुहुन्छ, होइन।
रामकुमारी झाँक्री
यावत साथीहरू चाहिँ नि अरू पार्टीमा पनि छन्, माओवादीमा पनि साथीहरू छन्, युवा साथीहरू। सबैले चाहिँ हिजो वास्तवमा आफ्नो पार्टीभित्रबाट र संयुक्त चाहिँ नि जनआन्दोलनमा पनि हामी सबै सँगै भएर काम गरेका हौँ, होइन, 62-63 को आन्दोलनमा। अब भयो के भने यहाँ चाहिँ वैयक्तिक स्वार्थबाट अभिप्रेरित चाहिँ बुढाहरू मात्रै भएनन् के, पुराना नेताहरू मात्रै भएनन्, पहिलो दोस्रो पुस्ताका नेताहरू मात्रै भएनन्, हाम्रा युवा साथीहरू पनि वैयक्तिक स्वार्थमा केन्द्रित हुनुभयो। अवसर पाएका साथीहरूले हिजो सँगै लडेका साथीहरूलाई सँगै हिँडाएर सँगै राखेर छलफल चलाउनु त कता हो कता, होइन। अब वर्षमा एक दुईचोटि भेटघाट हुन पनि गाह्रो पर्ने स्थिति भयो, होइन, परिवर्तनपछि। त्यो अर्को दुःखद पक्ष हो, त्यो विडम्बना हो, त्यो उहाँहरूको जिम्मेदारी थियो। संस्थालाई लिड गर्ने ठाउँमा पुगेपछि चाहिँ नि नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू आन्दोलनलाई अगुवाई गरेका, विद्रोहबाट अगुवाई गरेको माओवादी केन्द्र, संयुक्त चाहिँ नि सात दलीय के भन्छ सङ्घर्षमा अगुवाई गरेको नेपाली कङ्ग्रेस र एमाले र अरू पनि साना पार्टीहरू भित्रका चाहिँ नि हाम्रा साथीहरू पनि अल्मलिए। वैयक्तिक स्वार्थको चाहिँ एक प्रकारको त्यो बाटो उनीहरूले अपनाए, त्यसैले यहाँ समस्या आयो। त्यसैले कुरा तपाईँले उठाउनु भएको कुरा म जोडेर म के भन्न चाहन्छु भने चाहिँ नि अब बेला आयो फेरि, किनभने आफूले व्यक्तिगत अवसर लिएर गरेको प्रयत्न त कारगर भएन, परिणाममूलक भएन, प्रभावकारी भएन, होइन।
परिणाम दिएन।
हरेक पार्टीको चाहिँ नि उहाँहरूले गर्नुभएको काम त परिणाममूलक भएन, त्यो त सफल भएन, सार्थक भएन। आफ्नो आफ्नो चाहिँ नि भूमिका निर्वाह गर्ने कोसिस गर्नुभयो तर प्रतिफल प्राप्त भएन, अपेक्षित परिणाम प्राप्त भएन। त्यसैले अहिले हामी कहाँ छौँ, कस्तो बिन्दुमा छौँ भने फेरि एकपटक प्रयत्न गर्ने कि होइन, भूमिका पाएका 62-63 को आन्दोलनपछि भूमिका पाएका अब र भूमिका नपाएका सँगै बसेर प्रयत्न गर्ने कि, अथवा भूमिका पाएकाहरू एउटा वर्ग उसमा गइसके, होइन, फरक क्याटेगोरी भएका मान्छे भइसके उनीहरू चाहिँ, होइन, फरक चाहिँ नै उनीहरूको पहिचान बनिसक्यो भनेर अरूलाई उपेक्षा गरेरै जाने हो भने, होइन, समाजलाई सही दिशा दिन सक्नुहुन्छ त उहाँहरू? परीक्षण त भइसक्यो अहिले, होइन, सरकारमा गएर परीक्षण भइसक्यो, पार्टीमा बसेर परीक्षण भइसक्यो। उहाँहरूको प्रयत्नले मात्रै त पुगेन नि, उहाँहरूको क्षमताले मात्रै त पुगेन नि। त्यसैले उहाँहरू प्लस चाहिँ नि अरू साथीहरू, कोही पार्लियामेन्टमा पुग्नु भयो होला, कोही पार्टीको केन्द्रीय समितिमा पुग्नु भयो होला, कोही बाहिरै हुनु होला, सामूहिक प्रयत्नका लागि चाहिँ नि अगाडि बढ्नुहोस् भन्ने कुरा साथीहरूबाट सुझाव आइराखेको छ। हामी चाहिँ कस्तो ठाउँमा पऱ्यौँ भने तलका मान्छेले पनि हामीलाई नि के भन्छ प्रेसर गर्ने, होइन, एकदम भुइँ मान्छेले पनि हामीलाई नै प्रेसर गर्ने, पार्टीका माथिकाले पनि हामीलाई नै थिच्ने, पार्टीकाले पनि हामीलाई नै थिच्ने, तलकाले पनि हामीलाई नै प्रेसर गर्ने।
हो, मैले हो हो म यही विषयमा जस्तो भुइँ मान्छेले चाहिँ तपाईँ हिजो सँगै सङ्घर्ष गरेकालाई त्यति भन्न सक्दैनस् भन्ने एउटा आम आरोप छ तपाईँहरूलाई, होइन?
बिल्कुल बिल्कुल बिल्कुल।
माथिकोले के गर्छन्, म त त्योबाट वर्ग छुटिसकेँ, अब म त कहाँ त्यो गुरु घिमिरेसँग कहाँ बस्छु, शेरबहादुर देउवासँग बसेर पार्टी सभापति हुने हो भन्ने चाहिँ तपाईँका हिजोका आन्दोलनमा हिँडेका साथीहरूको त्यो भाष्य निर्माण भयो।
हो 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 हो।
अब यहाँ यो यसले त चुनौती थप्या छ नि, यसको चुनौती त तपाईँहरूलाई पनि छ नि।
बिल्कुल छ,
है। यो चुनौतीबाट पार लाग्नका लागि चाहिँ के गर्नुपर्छ यहाँको बुझाइ, मैले योसँग जोडेर
होइन। अहिले पनि हाम्रो लक्ष्य के हो त, हाम्रो सपना के हो? हाम्रो सपना भने चाहिँ यो सुन्दर देशलाई चाहिँ समुन्नत बनाउने हो नि हाम्रो सपना, र यहाँका नागरिकहरूलाई सुखी बनाउने। जति सङ्घर्ष गर्नेले गरे, हामीले दुःख भोग्ने भोग्यौँ, तर आउने पुस्ताले चाहिँ दुःख भोग्नु नपरोस्। आउने पुस्ताले आत्मसम्मानपूर्वक समुन्नत देशको नागरिक भएर प्रतिष्ठित भएर बाँच्ने वातावरण बनाऊ भन्ने हो नि त हाम्रो सपना, त्यही होला नि त। त्यसको माध्यम चाहिँ यो चाहिँ प्रजातन्त्र, त्यसको माध्यम चाहिँ लोकतन्त्र अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पछिल्लो समय हामीले अपनाएको राजनीतिक प्रणाली, यसलाई माध्यम बनाएर देशलाई समुन्नत बनाऊ, नागरिकलाई सुखी बनाऊ र उनीहरूको आत्मसम्मान र देशको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई माथि लिएर जाउँ भन्ने सपना होला नि त हाम्रो, होइन? हाम्रो लक्ष्य त्यही होला नि त। त्यसका निम्ति चाहिँ के अरे दलभित्रको एउटा सानो समूहको प्रयत्न मात्रै चाहिँ नि पर्याप्त हुन्छ त? दलभित्रका केही नेताहरूको प्रयत्न मात्रै पर्याप्त हुन्छ त? सिँगै दलको त पर्याप्त नहुने भयो। नेपाल जस्तो देशमा सिँगै दल लाग्दा पनि पर्याप्त नहुने भयो र सिँगै दलले बहुमत पाउँदा पनि पर्याप्त नहुने भयो। 48 सालमा बहुमत पायौँ हामीले, 51 सालमा संसद भत्काइदियौँ हामीले, 56मा फेरि बहुमत पायौँ, फेरि 59मा संसद भत्काइदियौँ हामीले। त्यसको पुनर्स्थापनाका लागि 4-5 वर्ष सङ्घर्ष गर्नु पर्यो। त्यो 74मा फेरि एमाले र माओवादीले बहुमत पाए, नेकपा बनाए, दुईचोटि चाहिँ संसद भत्काइदिए, फेरि केपी ओलीजीले भत्काइदिनु भयो।
हो। अब म यहाँलाई भने नि, यहाँले भन्नुभएको समस्या छ नि, जस्तो प्रणालीगत समस्या हो कि यो व्यक्तिगत समस्या हो कि? जस्तो यही हेरौँ न, हामीले युवाहरूले प्रणाली स्थापनाका लागि सङ्घर्ष गरे, प्रणाली स्थापनाका लागि गरे, जब अवसर पाएपछि त्यो व्यक्ति वैयक्तिक हुन थाले। हेरौँ न हामीले, होइन? सो मैले यो दृष्टान्त तपाईँको पार्टीभित्र भएका जुन हिजो सँगै सङ्घर्ष गरेकाहरूले जुन एजेन्डा तय गर्ने बेलामा छ नि, एजेन्डा तय गर्ने बेलामा युवा पलायन रोक्ने विषयमा, होइन, नेपालको पिउने पानी बेच्ने विषयमा, ग्रिन हाइड्रोजनको अवसर सिर्जना गर्ने विषयमा, खानीहरू लगायतका विषयमा, यो विषयमा त ल मानौँ अहिलेका पार्टी सभापतिहरूसँग कुरा मिल्दैन, त्यो पुस्ताहरूसँग, पछिल्लो पुस्तासँग त मिल्छ होला नि, होइन? अनि यो विषयमा चाहिँ तपाईँहरूको बिचमा छ नि कुराकानी हुँदैन यो आफ्नै पार्टीभित्र पनि, अरू पार्टी अन्तर पार्टी पनि कि?
होइन, त्यही त मैले भनेको, यो प्रणालीगत समस्या होइन। यो तपाईँले अघि के हो त, व्यक्तिगत हो कि प्रणालीगत भन्नुभयो नि, यो व्यक्तिको चरित्र हो, व्यक्तिको प्रवृत्ति हो। राणाकालीन नेपालले जुन एउटा प्रवृत्ति हुर्कायो, जुन चरित्रको विकास गर्यो विरासतमा, त्यो सामन्तवादी चरित्र चाहिँ त्यसलाई परिवर्तनपछि पनि हामीले अङ्गीकार गऱ्यौँ, त्यसलाई हामीले मेट्न सकेनौँ। नेपाली समाजको त्यो एउटा कस्तो हो भने अभिन्न अङ्ग बन्यो त्यो प्रवृत्ति के, त्यो चरित्र, र पुस्ता दर पुस्ता हस्तान्तरित हुँदै आयो। पञ्चायतले फेरि अर्को नवसामन्तवादलाई हुर्कायो, त्यसले त्यो पनि फेरि हस्तान्तरित भयो। लोकतन्त्रको आफ्नै बाटो, लोकतन्त्रको आफ्नो मौलिक प्रवृत्ति, लोकतन्त्रको आफ्नो मौलिक चरित्र, त्यसको हामीले विकास गर्नै सकेनौँ, त्यसलाई हामीले हुर्काउनै सकेनौँ। त्यसो भएको हुनाले लपेटियो। अहिले राणाकालीन चरित्र भएका चाहिँ मान्छे अहिले पनि देखिन्छन्, पञ्चायतकालीन चरित्र भएका अहिले मान्छे देखिन्छन्। मान्छे प्रजातान्त्रिक पार्टीमा छ, मान्छे चाहिँ अब लोकतान्त्रिक चाहिँ शासन प्रणालीमा ठुलो नेता भएको छ, तर प्रवृत्ति पञ्चायतकालीन छ, प्रवृत्ति निर्दलीय छ, चरित्र चाहिँ सामन्तवादी छ। अहिले पनि हेर्नुहोस् है, त्यो पुस्ता दर पुस्ता विरासतको रूपमा अगाडि बढ्दै गयो। त्यसैले अहिले के छ भने यो प्रणालीलाई पनि त्यस्तो प्रवृत्तिका कारण चाहिँ सहज रूपबाट होइन यसको मूल्य मान्यता मुताबिक चाहिँ यो प्रणालीलाई चल्न दिएको छैन। त्यो प्रवृत्तिले मेरो म गरिदिन्छु, ठुल्ठुला मान्छे भएका मान्छेहरूको बोली सुन्नुहोस् न, म गरिदिन्छु होइन, म देखाइदिन्छु, मैले भए हुन्थ्यो, अर्काले हुँदैन। सत्तामा हुँदा एउटा बोली, प्रधानमन्त्री हुँदा एउटा बोली, बाहिर गएपछि अर्को बोली पनि अहिले सुनिएको छ। अहिले नै सत्तामा भएका व्यक्तिलाई तपाईँले निकालिदिनु भयो बाहिर भने फेरि बोली फेरिन्छ उनीहरूको, होइन। नयाँ आएका पार्टीहरूको पनि त्यही प्रवृत्ति देखियो। नयाँ आएका पार्टीहरूमा पनि कुनै नयाँपनै देखिएन, नयाँ चरित्रै देखिएन, किनभने उनीहरू पनि यही समाजका उपज हुन् कि, उनीहरू अर्को ग्रहबाट आएका होइनन्, उनीहरूको रग रगमा यही प्रवृत्ति छ क्या। त्यसो भएको हुनाले यो प्रवृत्ति, यो वैयक्तिक प्रवृत्ति पार्टीगत पनि होइन, कहिलेकाहीँ व्यक्तिको प्रवृत्ति चाहिँ पार्टीगत पनि बन्छ। तर के हो भने चाहिँ नि अहिले देखिएको प्रवृत्ति चाहिँ नि वैयक्तिक प्रवृत्ति हो, पात्रको समस्या हो। पात्रले प्रजातन्त्रलाई आफ्नो जीवनमा आत्मसात गर्नै सकेन। प्रजातन्त्र भने चाहिँ सिद्धान्तको ठेली सिरानीमा राखेर मनपरी गर्ने प्रणाली होइन यो, होइन, सिद्धान्त र व्यवहारको तालमेल, समायोजन, यो समायोजन अहिले भएन। सिद्धान्त एकातिर भयो, व्यवहार अर्कातिर भयो, त्यहाँ समस्या देखियो। त्यसैले प्रश्न चाहिँ कहाँ उठ्यो फेरि भने समाजका पिँधमा रहेका मान्छेहरू, उपेक्षित मानिसहरू, कोही सचेत होलान्, कोही चाहिँ एकदमै दूर दराजमा बसेका सर्वसाधारण नेपाली होलान्, होइन, कोही लेमेन होला। तर समग्रमा के भयो भने प्रश्न चाहिँ जो आए पनि उस्तै रहेछ भनेपछि त प्रजातन्त्र पनि कतै खराब त होइन भन्ने चाहिँ नि प्रश्न चाहिँ एक प्रकारको भाष्य, अघि भन्नुभयो नि, त्यो भाष्य अहिले निर्माण गर्ने प्रयत्न भइराखेको छ र प्रणालीमाथि नै प्रश्न उठाउने प्रयत्न भइराखेको छ। र यसमा चाहिँ दोषी को छ भन्दा दोषी हामी छौँ, जसले 35 वर्ष मुलुक चलायो, दोषी त हामी छौँ नि त। हामीले कमजोरी गऱ्यौँ भन्न पनि तयार छैनन्।
हो, अब म यो विषयमा छैन। अहिले आम मानिसको एउटा प्रश्न चाहिँ कहाँनिर छ भने नि, जस्तो यो प्रणालीगत समस्या त होइन, प्रणाली त राम्रो हो, व्यक्ति हो, तब पनि त्यो पार्टी भने त व्यक्तिको होइन, त्यो त पार्टी भनेको एउटा विचारले निर्माण गरेको समूह हो। त्यो समूहले यसको चरित्र र व्यवहार ठिक भएन भनेर पार्टीभित्र पनि औँला त उठाउन सकेन नि त। त्यसले गर्दा त्यो पार्टीभित्र पनि त्यो आवाज मुखारित नहुनका कारण के भयो भने यो पार्टीकै कुरा हो भने आम मानिसले बुझ्न थाले नि त।
बिल्कुल हो,
जस्तो अहिले हेरौँ न हामीले, जस्तो मैले तपाईँको पार्टीभित्र हेरेँ है त, शेरबहादुर देउबा सभापति एज अ मैले व्यक्तिको कुरा हेरेन, प्रवृत्तिको कुरा हेरेँ।
हो,
पार्टी सभापतिको प्रवृत्ति, अहिलेको सभापतिको उमेर मिल्दैन होइन, अहिलेको पछिल्लो पुस्तासँगको उमेरको ग्याप छ नि त। तर अहिले पार्टी सभापति र पछिल्लो समय पुस्तामा गएका महामन्त्रीहरूको बिचमा नि खासै विषयवस्तुलाई लिएर नि फरक मात्रै देखिएन कि। अहिलेको आम समस्या चाहिँ यो, जस्तो रोजगार सिर्जनाका विषयमा, युवा पलायनका विषयमा होइन, जस्तो विकासको मोडलको विषयमा त खासै फरकपन देखिएको भए त एजेन्डाको रूपमा आउँथ्यो होला, नोट अफ डिसेन्ट आउँथ्यो होला होइन। अनि यसलाई त एउटा पार्टीभित्र फरक बहसको रूपमा यसलाई त चलाउने कुराहरू हुन्थ्यो होला भनेको भन्नलाई चाहिँ भाषणमा चाहिँ भयङ्कर ठुला कुरा गर्ने, तर पार्टीगत रूपमा त्यो एजेन्डाहरू दर्ज गरेर जाने विषयमा चाहिँ अब सायद मिडियामा नआएको भए भन्न सकिन्न होइन।
हो।
तर अहिलेसम्म हेर्दा चाहिँ त्यो फरक नदेखिया हुनाले नि पछिल्लो पुस्ताबाट चाहिँ अब मानिसले के आशा गर्ने भन्ने प्रश्नलाई चाहिँ यहाँले चाहिँ त्यो पुस्ताको प्रतिनिधि गरेर चाहिँ प्रतिनिधित्व गरेर चाहिँ अलिकति प्रश्न पारिदिनु।
होइन, वास्तवमा अघि पनि अलिकति कुरा मैले भन्न खोजेँ। नेपालको ऐतिहासिक राजनीतिक परिवर्तन युगान्तकारी नै थियो 2007 सालको, होइन। त्यस यता हामीले चाहिँ नि 7 साल यता चाहिँ 73-74 वर्ष हामीले व्यतीत गऱ्यौँ। धेरै सत्ताहरू, धेरै सरकारहरू भनौँ न, सरकारहरू खास गरी परिवर्तन के अरे बने, प्रणाली पनि परिवर्तन पछि चाहिँ हामीले विभिन्न थरी प्रणालीको अनुभव हामीले गऱ्यौँ, होइन। सङ्क्रमणकालीन समय हामीले 7 देखि 15 सम्म, त्यसपछिको जननिर्वाचित प्रजातान्त्रिक सरकार, त्यसपछिको 30 वर्षको पञ्चायत, 12 वर्षको बहुदलकाल, 4-5 वर्षको फेरि सङ्क्रमणकालीन अवस्था, सङ्घर्षको अवस्था, त्यसपछि चाहिँ सक्रिय राजाले नेतृत्व गरेको अवस्था र त्यसपछि गणतान्त्रिक शासन प्रणाली हामीले बेहोर्यौँ, होइन, भोग्यौँ। तर सत्ताको चरित्र चाहिँ, आधारभूत चरित्र चाहिँ एउटै भयो कि सत्ताको आधारभूत चरित्र, सत्ता बन्ने, सरकार बन्ने प्रक्रिया फरक फरक भयो होला, होइन, तर त्यसको मूलभूत चरित्र एकै भयो। सत्तामा पुगेपछि म भन्ने, होइन, सत्तामा पुगेपछि मेरो राष्ट्रका प्रति, जनताका प्रति दायित्व ममा निहित छ, मैले के गर्नुपर्छ, के का लागि म प्रधानमन्त्री, के का लागि म मन्त्री, के का लागि म पार्टी सभापति, के का लागि पदाधिकारी, के का लागि नेता, के का लागि संसदको सदस्य, यो कुरा हामीले बिर्स्यौँ। संसदको सदस्य भएपछि अथवा मन्त्री भएपछि चाहिँ हामीले सम्बन्धित पदको आधारभूत दायित्व नै हामीले बिर्स्यौँ के। त्यो क्रम अहिले निरन्तर चलिराखेको छ। र तपाईँले सङ्केत गर्न खोजेको चाहिँ त्यहाँ पुस्तान्तर छ, होइन, एउटा पुस्ता चाहिँ सभापति छ, उमेर मिल्दैन, अर्को पुस्ताको भन्दा पनि नेपाली कङ्ग्रेसको तेस्रो पुस्ताका व्यक्तिहरू महामन्त्री हुनुहुन्छ, तेस्रो पुस्ताका व्यक्तिहरू चाहिँ नि केन्द्रीय समितिमा छन्, दोस्रो पुस्ताका पनि छन्, बहुमतै छन्।
बहुमतै छन्।
अब चौथो पुस्ताका साथीहरू पनि पुगिसके, कोही चाहिँ नि सङ्घीय संसदमा छन्, कोही प्रादेशिक संसदमा छन्, कोही सङ्घीय सरकारमा छन्, कोही चाहिँ नि प्रादेशिक सरकारमा छन्। भनेपछि तर काम गर्ने शैली, होइन, र तौर तरिका त कार्यशैली त एकै छ, होइन, सत्ताको चरित्र, मूलभूत चरित्र एकै छ, विकास प्रक्रिया पनि एकै ढङ्गको छ, त्यसपछि गएर काम गर्ने कार्यशैली पनि एकै छ।
के हो भने एउटा यस्तो प्रवृत्ति, त्यो एक प्रकारको जड प्रवृत्ति जसले चाहिँ 7 साल यताको सबै समयलाई चाहिँ त्यसले गाँज्यो, थिच्यो, त्यसबाट हामी उम्किनै सकेनौँ। त्यसैको निरन्तरता हो। तपाईँले भन्नुभएको सभापति र अरूमा खासै फरक देखिएन। के लाग्यो होला भने नयाँ साथीहरूलाई पनि अब पोजिसन, यो पोजिसनमा पुगिहाल्यौँ होइन, अब खालि चाहिँ नि अब बोल्ने कुरा बोल्ने हो, अब गर्ने त अब नेताले जे भन्छन् हिजोदेखि हुँदै आएको, अब हामीले धेरै कराएर हुँदैन, धेरै जोरी खोजेर पनि हुँदैन होइन। हामीले चाहिँ नि अब आफ्नो स्थान सुरक्षित राख्ने, आफ्नो ठाउँ सुरक्षित राख्ने होइन। अरू तल कराउने कराउँदै गर्छन्, हिजो काम गरेका साथीहरू कराउँदै गर्छन् होइन, हरायो भने हराउँदै गर्छन्। हामीले चाहिँ हाम्रा वरिपरिको अवस्था जुन छ होइन, त्यो त कस्तो हो भने प्रिभिलेज्ड एउटा चाहिँ समूह भयो नि त, जो अहिलेकै अवस्थामा रमाएको छ उसले परिवर्तन गर्न खोज्छ। अहिले जुन मौजुदा उसको वरिपरिको जुन उसको सुविधादेखि उसले जे जे प्राप्त गरेको छ त्यसलाई बदल्दा त उसले गुमाउनु पऱ्यो नि त, त्यसलाई किन बदल्ने? त्यसो भएको हुनाले त्यो प्रवृत्तिले उनीहरूलाई पनि गाँजा छ। हाम्रो आग्रह के हो भने हाम्रो सपना यो राष्ट्रलाई चाहिँ संसार सामु उदाहरणीय राष्ट्र बनाउने र जनतालाई सुख दिने, देशलाई सुरक्षित राख्ने, जनताको आत्मसम्मान बढाउने र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई प्रतिष्ठित बनाउने सपना हो भने त अहिलेको काम गर्ने शैली बदल्नु पऱ्यो नि त। थोमस एल्भा एडिसनले 1000 पटक काम गर्दाखेरि चाहिँ बिजुलीको चिम पत्ता नलगाएपछि उनलाई मान्छेहरूले मूर्ख भने, अनि उनले जवाब दिए कि यी 1000वटा बाटा गलत थिए, यो मैले पत्ता लगाएँ, यो बाटोबाट मैले कुनै नयाँ इन्भेन्सन मबाट हुँदैन, अब नयाँ बाटो हिँड्छु, नयाँ बाटो हिँडेँ नि त। उही तरिकाले खेलेर चाहिँ खेल जित्न सकिन्छ, उही तरिकाले राजनीति गरेर जनताको मन जित्न सकिन्छ त? सकिँदैन नि त। त्यसमा बदलाव ल्याउँ भन्न खोजेको, कार्यशैलीमा परिवर्तन गरौँ। हाम्रो चाहिँ प्रजातन्त्रको निर्दिष्ट जुन बाटो, त्यो बाटोमा आफूलाई हिँडाउने प्रयत्न गरौँ न, विधिमा हिँडाउने प्रयत्न गरौँ न। हामीले विधिको शासनका लागि त 80 वर्ष लड्यौँ भन्छौँ त, विधिको शासन नेपालमा कति छ भने सर्वेक्षण गर्नुहोस् त के हालत हुन्छ। विधि कहाँ छ, शासन कहाँ छ होइन? पार्टी चाहिँ विधानअनुसार चलाएको छ कि छैन भनेर हामी चाहिँ बहस गरौँ त, पार्टी कहाँ छ, कसरी चलेको छ, पार्टीहरू कसरी चलेका छन्। वान म्यानसिप छ। काङ्ग्रेस कसको? शेरबहादुर देउवाको पार्टी। एमाले कसको? केपी ओलीको पार्टी। माओवादी केन्द्र कसको? प्रचण्डको पार्टी। पार्टी चाहिँ शासन प्रणाली डेमोक्रेटिक भएपछि त पार्टी पनि त साझा हुनु पऱ्यो नि सबैको।
अपनत्व हुनुपर्ने हो नि।
सबै हाम्रो 8,52,711 पार्टीका चाहिँ नि क्रियाशील सदस्यको चाहिँ नि साझा पार्टी हुनु पऱ्यो नि, सरोकारी पार्टी हुनु पऱ्यो नि। बेलायतमा जोन स्मिथको उदय भएपछि होइन, के अरे टोनी ब्लेयरको उदय भएपछि 1979देखि कन्जर्भेटिभ पार्टीले जितेको जितै जितेको जितै निरन्तर 18 वर्ष जितिराखेको थियो, हरेक निर्वाचन जितिराखेको थियो। जोन स्मिथको नेतृत्वमा थियो लेबर पार्टी। तर अहिले चाहिँ त्यसपछि चाहिँ टोनी ब्लेयरको उदय भएर न्यू लेबर भनेर चाहिँ नयाँ चाहिँ एउटा चाहिँ तौर तरिका र नयाँ कार्यशैली अख्तियार गरेर लेबर पार्टीलाई सरोकारी पार्टीमा बनाउँछु भनिसकेपछि त उसले निर्वाचन जित्यो नि त। 12-13 वर्ष चाहिँ उसले चाहिँ नि शासन गर्यो बेलायतमा। नयाँ युग चाहिँ नि सुरु भयो त्यहाँ बेलायतमा होइन। लेबर पार्टीले 12-13 वर्ष नेतृत्व गरिसकेपछि भनेपछि लेबर पार्टीलाई पुनर्जीवन दिने काम त टोनी ब्लेयरले गरे नि त। भन्न खोजेको कुरा के हो भने नेपालका पुराना पार्टीहरूलाई पुनर्जीवन दिने काम नगर्ने हो भने नीतिले, प्रवृत्तिले, कार्यशैलीले, कार्यक्रमले होइन, यी सबै कुराले पुनर्जीवन दिन नसक्ने हो भने त यी पार्टीहरूले नेपालको चाहिँ नि समुन्नतिको चाहिँ अभियानको नेतृत्व गर्न सक्दैनन् भन्ने निष्कर्ष निकाल्नुपर्ने हुन्छ कि। अहिले उठेको गम्भीर प्रश्न हो यो।
अब म यहाँलाई अलिकति यो अन्तर पार्टी सम्बन्ध भनौँ न, जस्तो हामीले हेरौँ अहिले हाम्रो प्रणाली अन्तर्गत कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सक्ने प्रणाली हामीसँग छैन, अहिलेसम्मको प्र्याक्टिसले ल्याउने देखिएन। र त्यस्तो तपाईँले भन्नुभएको जस्तो आश भर्ने खालको नेतृत्व र पार्टीको सङ्गठन पनि देखिएन, ताकि निकट भविष्यमा एउटैले पूर्ण बहुमत ल्याओस् भन्ने पनि देखिएन। यस्तो अवस्थामा अन्तर पार्टी, दुईवटा पार्टी मिलेर सरकार बन्ने हाम्रो प्र्याक्टिस अहिलेसम्मकोले त्यही देखिन्छ। अन्तर पार्टी सम्बन्ध राम्रो हुनु राम्रो कुरा हो, तर के का लागि भन्दा त्यो राष्ट्र निर्माण र सुशासनका लागि चाहिँ राम्रो कुरा हो। तर हाम्रो अन्तर पार्टी सम्बन्ध चाहिँ केमा छ भन्दा भ्रष्टाचार र आफ्नो मान्छे जोगाउनेमा छ पछिल्लो चुनौती अहिलेको। किनभने धेरै काण्डहरू यहाँले हेर्नुभयो भने अन्तर पार्टी एउटा सरकार आएपछि अरू देशमा कारवाही हुन्छ, हाम्रो देशमा के हुन्छ, जोगाउने काम हुन्छ।
हेरौँ न, हामी जस्तो संवैधानिक नियुक्तिदेखि लिएर सबै भागबन्डामा छ होइन, बजेट भागबन्डामा छ, सबै छ नि।
हो हो।
यसले तपाईँहरू जस्तो युवाहरूलाई पछिल्लो समय जुन प्याराडाइम सिफ्ट गर्छु भन्नेलाई चुनौती थपेको छ नि। किनभने तपाईँलाई अर्को पार्टीको प्रतिस्पर्धीसँग मात्र प्रतिस्पर्धा गरेर भएन, आफ्नो पार्टीकोले अर्कोसँग अलायन्स कहाँ गर्छ भन्ने तपाईँहरूको लागि सबभन्दा ठुलो चुनौती छ। यसमा चाहिँ यहाँहरूले अहिले पछिल्लो समय जुन प्याराडाइम सिफ्ट गर्न यहाँले जुन एनर्जी एकुमुलेट गरिरहनु भएको छ नि, यहाँहरूको रोडम्याप चाहिँ के हुन्छ?
होइन, मूलत हाम्रो लक्ष्य चाहिँ हामीले चाहिँ अब फेरि एकपटक हाम्रा पार्टीहरूका लक्ष्य आफ्ना छन्, मुलुकको लक्ष्य पनि हामीले चाहिँ नि के भन्छ संविधानमा किटान गरेका छौँ, संविधानमा लेखेका छौँ नि त मुलुकलाई कहाँ पुर्याउने भनेर, होइन? र मुलुकलाई कुन बाटोबाट अगाडि बढाउने भन्ने कुरा संविधानमा, त्यो त एक प्रकारको राजनीतिक दस्तावेज हो संविधान भनेको, होइन? र त्यहाँ चाहिँ मुलुकलाई कहाँ पुर्याउने भन्दा अघि मैले भनेको जस्तो मुलुक बनाउने भने हो नि त। त्यसका निम्ति कसले भूमिका खेल्ने भन्दा राजनीतिक पार्टीहरूले भूमिका खेल्ने।
त्यो त छैन
तपाईँले गाँजेमाझे अहिले यसरी गाँजेमाझे भइराखेको छ कि स्वार्थ चाहिँ एउटा पार्टी र अर्को पार्टीका बिचमा स्वार्थ मिलेपछि, एउटा पार्टी र अर्को पार्टीको नेताको बिचमा स्वार्थ मिलिसकेपछि चाहिँ नि संविधान एकातिर छ, हाम्रो देशको लक्ष्य एकातिर छ, होइन? पार्टीको चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि कार्यक्रम एकातिर छ, ती दुईवटा नेता मिलेपछि त्यही नै अन्तिम सत्य बन्छ। त्यो अहिले भएकै छ। त्यसका लागि दृष्टान्त हामीले खोज्नै पर्दैन, धेरै टाढा गएर हाम्रै अगाडि देखिएका छन्। तपाईँले भन्नुभयो नियुक्तिदेखि लिएर गठबन्धनदेखि लिएर मन्त्रालयको भागबन्डादेखि लिएर, होइन, त्यो चाहिँ के हो स्वार्थमा केन्द्रित भयो र नेपालको सत्ता नै, नेपालको सरकार नै के हो भने स्वार्थ आधारित भयो। स्वार्थ पनि दलीय स्वार्थ होइन, दलभित्रका नेताको व्यक्तिगत स्वार्थ, सानो समूहको स्वार्थ। यो सरकार बन्ने भत्किने खेलमा पनि यो स्वार्थको प्रधानता छ, यो स्वार्थ हाबी भएको छ। त्यसैले समग्र कुरा के हो भने अब हामीले संविधानमा चाहिँ नि किटान गरेको लक्ष्यलाई स्मरण गरेर फेरि त्यसमा छलफल गर्नुपर्छ भने छलफल गरेर विभिन्न दलका नयाँ पुस्ताका युवाहरू सँगै बसेर छलफल गरेर कुराकानी भएर यो विषयमा कुराकानी भइरहेको छ अनौपचारिक रूपमा। सबै दलका नयाँ पुस्ताका युवाहरू अवसर पाएका नपाएका, अवसर पाएकाले हामीले पाएकै छौँ, अब हामी अगाडि बढ्छौँ भन्नु उहाँहरूलाई त्यस्तो लागेको छ भने त्यो दिवा स्वप्न हो त्यो, होइन? उहाँहरूले चाहिँ भोलि प्रधानमन्त्री हुनुहोला, पार्टी सभापति हुनुहोला, त्यो देश चाहिँ बन्दैन, होइन? उहाँहरूले अवसर बारम्बार पाइराख्नु होला, एमालेको अध्यक्ष बन्नुभयो होला, माओवादीको अध्यक्ष बन्नु होला, काङ्ग्रेसको सभापति बन्नु होला, होइन, युवा बन्नु होला अथवा अलिक सिनियर मान्छे बन्नु होला, तर मुलुकको स्वार्थ र मुलुकको लक्ष्य चाहिँ नि बेवारिसै हुन्छ, त्यो चाहिँ अलपत्र पर्छ। त्यसैले मूल कुरा के हो भने आउने पुस्तालाई कम्तीमा हामीले गौरव गर्ने के कुरा त छाड्नु पर्यो नि। हामी बीपी कोइरालाको नाम लिन्छौँ, अग्रज धेरै अग्रजहरूको नाम लिन्छौँ, केही न केही गर्नुभएको थियो उहाँहरूले नै नाम लिन्छौँ हामी, होइन? अब हामीले चाहिँ के गर्ने कि नगर्ने, नयाँ पुस्ताका निम्ति गौरव गर्ने के कुरा छाड्ने कि नछाड्ने, नयाँ पुस्तालाई कस्तो समाज हस्तान्तरण गर्ने, गलत बाटोमा हिँडेको समाज, अशान्त समाज, तनावग्रस्त समाज, होइन, चाहिँ नि पछौटे समाज, भ्रष्ट समाज, पतनको बाटोमा हिँडेको समाज, फ्रेगमेन्टेड एक प्रकारले के भन्छ त्यसलाई, खण्डित समाज, त्यस्तै समाज हस्तान्तरण गर्ने नयाँ पुस्तालाई कि एकीकृत समाज, एकताबद्ध समाज, विकास र प्रगतिको बाटोमा हिँडेको समाज, उत्साहले भरिएको समाज, शान्त समाज, अमन चयन भएको समाज, आशा चाहिनेले भरिएको समाज हस्तान्तरण गर्ने होला नि।
खण्डित।
त्यसका लागि त केही काम गर्नु पर्यो होला नि। यो केवल सैद्धान्तिक कुरा होइन कि यो जनताले खोजेकै कुरा यही हो कि यो विषयमा चाहिँ नि पार्टीभित्र देखिएको अलमल चाहिँ नि बडा आपत्तिजनक पनि छ, बडा चिन्ताजनक पनि छ। त्यसैले यो सबै कुरा चाहिँ का विषयमा चाहिँ नि छलफल गरौँ, एउटा रोडम्याप बनाऊँ भन्ने अनौपचारिक कुराकानी हाम्रो भइरहेको छ। दैनिक जसो हुन्छ अनौपचारिक कुराकानी, त्यसले आकार ग्रहण गर्न बाँकी छ, हामी प्रयास गर्दैछौँ, त्यो बाटोमा हामी लाग्छौँ।
म अब यहाँलाई अलिकति छ नि, जस्तो हामीले कुराकानी गऱ्यौँ यहाँहरूको पार्टीलाई हेरेर सबै पार्टीको उस्तै चरित्र छ, पात्र प्रविधि पनि उस्तै छ।
हो हो
म अब यहाँलाई छ नि यहाँको पार्टीलाई हेरेर भन्दा अहिले हामीले भनेका सबै समस्याको समाधानका बाटाहरूलाई युवा पुस्ताहरूले चाहिँ साँच्चै कम्मर कस्ने बेला छ। मैले भने साँच्चै कम्मर कस्ने, खालि त्यो पदका लागि होइन, त्यागै गरेर भए पनि। अब अलिकति बताउँ हामीलाई, जस्तो अब एउटा अहिले पछिल्लो समय पार्टीहरूमा एउटा भाष्य निर्माण भएको छ, आम मानिसको आरोप छ कि पार्टीभित्र, जस्तो नेपाली कङ्ग्रेस ओली समूह, नेपाली कङ्ग्रेस प्रचण्ड समूह, नेकपा एमाले देउबा समूह, नेकपा माओवादी ओली समूह, नेकपा माओवादी देउवासम्म भन्ने त्यो खालको अन्तर पार्टी, त्यसको जुन सम्बन्धको बोन्ड छ नि, नाता सम्बन्ध बलियो बनाउने काम चाहिँ भ्रष्टाचार लगायतका नियुक्तिका प्रकरणहरूले गरेका छन्। कतिपय अदालतको न्यायाधीश नियुक्ति, अख्तियारको आयुक्त नियुक्ति छ नि त कतिपय होइन, निर्वाचन आयुक्तको आफ्नो कोटा लिएका छन् नि त। हो, अब तिनले चाहिँ फेरि यो भूमिकालाई चाहिँ अहम भूमिका निर्वाह गरेर तिनले जुटाउने काम पनि गरिरहेका छन्, जो तपाईँलाई पनि थाहा छ, आम मानिसलाई थाहा छ। अब मैले यहाँलाई भन्न खोजेँ, यसले अहिले यहाँले भन्नुभएको विषय छ नि, अब प्याराडाइम सिफ्ट गर्ने विषयलाई चाहिँ चुनौतीको रूपमा चाहिँ यसले सबैलाई, पार्टीलाई, युवा पुस्तालाई र गुटहरूलाई एउटा चुनौती थपेको छ नि, यसको समाधान चाहिँ के होला?
होइन, मूल
अलिकति मैले तपाईँलाई छ यो विषयमा चाहिँ अलि त्यो समस्यासँग केन्द्रित भएर, जस्तो अहिले प्रहरी अनुसन्धान हेरौँ न हामीले होइन, गृहमन्त्री अहिले हामी सबै आम सबै राजनीतिक दलहरूको एउटै एजेन्डा छ, के हो भने रविको पछि लाग्ने होइन, त्यो त एउटा अनुसन्धानको एउटा पार्ट हो नि, तर देश सबै कुरा छोडेर त्यसकै पछि लागेको छ अहिले। त्यो एउटा प्रक्रियागत रूपमा छोडेर अरू काममा लाग्यो भने त त्यसले अरू परिणाम दिन्थ्यो नि। हो, यो कुरासँग जोडेर अझ सबैलाई यहाँको अलिकति
होइन, अब यो कस्तो हो भने नि, यो लोकतान्त्रिक शासन प्रणाली भने चाहिँ अभ्यासबाट सिद्ध गर्ने प्रणाली हो। यो फलाकेर, यो गीत गाएर, यो भट्ट्याएर हुँदैन। र अहिले दलहरूको काँधमा चाहिँ आएको गम्भीर जिम्मेवारी के हो भने अहिलेको पार्लियामेन्टको चाहिँ नि सबभन्दा बलियो विकल्प हो अहिलेको सरकार भने, सर्वाधिक बलियो गणितीय हिसाबमा यो दुईटा पार्टी मिलुन्जेल चाहिँ सरकार ढल्ला कि अथवा सरकार चाहिँ बदलिएला कि भन्ने कुनै पनि चिन्ता गर्नुपर्ने स्थिति छैन। अहिले यति बलियो सरकार भएको बेला हामीले सबभन्दा ख्याल गर्नुपर्ने कुरा के हो भने तपाईँले भन्नुभयो नि कतिपय चाहिँ नि यहाँ घटनाक्रमहरू छन्, सहकारी प्रकरण छ। सहकारी प्रकरण भनेको एउटा हो, एउटा सानो घटना हो राष्ट्रका निम्ति, यो चाहिँ नि सबै सर्वस्व चाहिँ होइन त्यो सहकारी प्रकरण भनेको। यद्यपि यसमा लाखौँ जनताको चाहिँ नि आफ्नो चाहिँ भविष्य जोडिएको छ यसमा, किनभने अरबौँ चाहिँ उनीहरूको खरबमा बचत चाहिँ त्यहाँ चाहिँ अपचलन भएको छ।
खरबमा छ
त्यसैले चिन्ताजनक कुरा हो, सिरियस इस्यु हो, तर एउटा इस्यु हो। यस्ता प्रकरणहरू धेरै आए होइन, निर्मला पन्तदेखि लिएर सुनकाण्डदेखि लिएर 62-63वटा प्रकरण छन्, ललिता निवास प्रकरणदेखि लिएर भुटानी शरणार्थी काण्डदेखि गिरिबन्धु काण्ड, यतिदेखि ओम्नीदेखि बिचका कोरोना कालका यति धेरै प्रकरणहरू छन्।
62-63वटा प्रकरण छन्।
यी प्रकरणहरू के हुन् त?
अहिले त कम्बोडिया छ, अझ स्विस ब्याङ्क आइसक्यो फेरि नयाँ
आइसक्यो होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको चाहिँ लगानी, अवैध लगानीको कुरा पनि छ, अथवा चाहिँ नि यहाँ नेपालको पुँजी लगेर लगानी गरेको, स्विस ब्याङ्कमा 32 करोड डलर राखेको भन्ने अस्ति आइराखेको थियो।
आइरहेछ।
भनेपछि यी कुरा के हुन् त, वास्तविकता के हो त? एउटा सरकारको तर्फबाट चाहिँ नि दुईटा पार्टी बसेर र अरू पार्टीहरूलाई पनि सामेल गराएर पार्लियामेन्टमा पनि सिरियस छलफल गरेर पार्टीको केन्द्रीय समितिमा पनि छलफल गरेर, तपाईँलाई म भनौँ पार्टीको केन्द्रीय समितिमा अहिले नीतिगत बहस हुनै छाड्यो, यान्त्रिक बहस हुन्छ। चुनावमा कसलाई टिकट दिने र कसरी आफ्नो मान्छेलाई बढी दिने, कसलाई अलि जित्ने ठाउँमा राम्रो ठाउँमा दिने, कसलाई सुरक्षित ठाउँमा दिने, कसलाई चाहिँ कमजोर ठाउँमा दिने, होइन, आफ्नोलाई कसरी काखा अर्कोलाई कसरी पाखा। यो वास्तवमा चाहिँ एउटा यान्त्रिक बहस बाहेक, एउटा चाहिँ कर्मकाण्डी बहस बाहेक चाहिँ नि बहस हुनै छाड्यो। पार्लियामेन्टका बहस पनि हामीले सुनेका छौँ, एकाध बहस बाहेक त्यहाँ पनि कर्मकाण्डी बहसभन्दा अरू केही पनि बहस हुँदैन। वास्तवमा चाहिँ नि अनुत्पादक बहस गर्ने थलो भएको छ अहिले पार्लियामेन्ट। मैले भन्न खोजेको कुरा के हो भने यी अहिले यावत जुन प्रकरणहरू छन्, अहिले जुन अलमल छ, जनताको चिन्ता छ, जनतालाई चिन्तामुक्त बनाउने बेला हो कि अहिले। काङ्ग्रेस एमाले सरकारको नेतृत्व गरेको बेलामा, सरकार चलाएको बेलामा चाहिँ नि वास्तविकता के हो?
न 5 महिनामा त यो देखिएन नि, खास मानिसको कन्सर्न यहाँनिर छ के
सहकारी 5 महिनामा कुनै पनि लक्षण देखिएन। 7 बुँदे जुन सहमति गरेर सरकार बन्या हो नि त, ल ठिक छ, सरकार चल्ला, अब बाँकी अवधि पुरै चल्ला, राजनीति स्थिरता भयो भनौँ, सरकार बन्ने र भत्किने कुराले राजनीति अस्थिर भयो भन्ने जुन आरोप थियो नि, त्यसलाई ल हामीले अन्त गऱ्यौँ। अब अरू के त, अरू चाहिँ संविधान संशोधनको बहस खोइ, सुशासनको बहस खोइ, तीव्र भौतिक विकासको बहस खोइ, आर्थिक समृद्धिको बहस खोइ, अनि अब के गर्ने?
आर्थिक वृद्धिको कुरो खै
एउटा ल राजनीति स्थिरता भयो, अब सातौँ बुँदा छ नि सत्ता हस्तान्तरण गर्ने, त्यति सातवटा बुँदा, सातौँ बुँदालाई मात्रै सक्रिय बनाउने हो त एकैचोटि 24 महिनापछि, अबको 19 महिनापछि सातौँ बुँदा सक्रिय बनाइदिए पुग्यो, राजनीति स्थिरता भन्दै पुग्यो, त जिम्मेवार कुरा होइन नि त।
त्यति एउटा
जिम्मेवार राजनीतिक दलको जिम्मेवार कुरा होइन नि त। संविधान संशोधनको बहस चलाउनुहोस्, सुशासनलाई चाहिँ के अरे असफल बनाउने भने चाहिँ भ्रष्टाचारले हो होइन। शून्य सहनशीलता भन्नुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्नुहुन्छ। तर सिंहदरबारदेखि वडा तहसम्म भ्रष्टाचार छ। अहिले भ्रष्टाचार कहाँ रोकिएको छ? कर्मचारी तन्त्र भ्रष्ट छ, जसलाई राजनीतिक नेतृत्वले संरक्षण दिएको छ। व्यापार वाणिज्य जति पनि समाजका क्षेत्र छन् सबै भ्रष्ट छ, सानो ठुलो होइन, जसले जहाँ सक्छ चाहिँ आफूलाई लाभ हुने काममा आफूलाई केन्द्रित गराएको छ। र चाहिँ नि मुलुकको प्रचलित कानुन जे होस् होइन, यहाँको विधि व्यवस्था जे होस्, सबैलाई भत्काएर अगाडि बढ्न सक्ने व्यक्ति बहादुर भएको छ। त्यसैले कुरा के हो भने सहकारी प्रकरण के हो, गिरिबन्धु चाहिँ टी स्टेट प्रकरण के हो, यी जति पनि भुटानी शरणार्थी प्रकरण के हो, यी जति पनि प्रकरणहरू छन् यी प्रकरणहरूका बारेमा जनतालाई प्रष्ट थाहा दिनुपर्छ, छर्लङ्ग पारिदिनुपर्छ, दोषीलाई कारवाही गरिदिनुपर्छ। यो भयो भने जनताले ओए हुने रहेछ है त, अब यी ठुला दलहरू जसले राजनीतिक परिवर्तनको नेतृत्व गरे, प्रजातन्त्र ल्याए, गणतन्त्र ल्याए होइन, अब मुलुकलाई सुशासनको चाहिँ माध्यमबाट चाहिँ मुलुकलाई अगाडि बढाउने भए, देश विकसित हुने भयो, हाम्रा छोराछोरीले सन्ततिले फेरि फर्केर आएर अथवा यहाँ भएकाले यी काम गरिखाने वातावरण निर्माण हुने भयो, त्यो अपेक्षा हो नि त जनताको।
अब म यहाँलाई करिब करिब अन्ततिर छु र एउटा अन्तिम प्रश्न, जस्तो पछिल्लो समय यो पार्टीभित्रको गुटहरू छ नि, गुटहरू चाहिँ अन्तरपार्टी सम्बन्धमा त रहे तर अन्तर्राष्ट्रिय सम्बन्धमा पनि रहे। त्यस कारणले कतिपय गुटहरूलाई pro Indian, pro Chinese, pro American व्यक्तिलाई पनि भन्छन्, कतिपयलाई चाहिँ त्योसँग नजिक छ भन्छन् नि होइन, प्रो युरोपियन, अब हुँदाहुँदै प्रो अरबी समेत हुन थाल्छ कि। यो पछिल्लो प्रकरणले पनि जसो यहाँले भन्नुभएको सुशासनको लागि चुनौती थपिँदैछ, थप चुनौती थपिँदैछ नि त। भ्रष्टाचारमा पनि अन्तर्देशीय मात्र भएन, त्यो प्रो भन्नु जस्तो प्रतिष्ठानहरू हेरौँ न हामीले होइन, आज देशमा भएका प्रतिष्ठानले देशको बजेट पनि हाल्छ, अनि एम्बेसीसँग पैसा पनि माग्छ, खुफियाको पैसा पनि हाल्छ, चुनाव जित्छ अनि उसको एजेन्डामा काम गर्छ होइन। त्यो त युवाहरूलाई जुन अहिले हामीले भनेको रोडम्याप छ नि, त्यसलाई त ठुलो चुनौती हो नि। धेरै पर्दैन, प्रतिष्ठानहरूको आय व्यय मात्र सार्वजनिक गर्यो भने को कोसँग नजिक छ थाहा हुन्छ नि त।
बिल्कुल हो।
युवाहरूले त्यति गर्न सक्ने हो भने पनि त ठुलो युवाहरूको जुन प्याराडाइम सिफ्ट गर्ने मिसनको लागि त सहज हुनसक्छ नि। हामीले यी कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देश जुन बाटोमा छौँ नि, यो गर्नको लागि चाहिँ युवाहरू लागेका छैनन्। यसलाई अब यहाँले करिब करिब अन्तमा भन्दा अबको सुदूर भविष्यका लागि युवाहरूले गर्नुपर्ने कामहरू चाहिँ तत्काल एकदम छोटो समयमा, थोरै छोटो समय छ हामीसँग, त्यसमा चाहिँ यहाँले अलिक प्रश्न यो गन्तव्य चाहिँ यो भनौँ न, सबै काम त अहिले फेरिस्त बनाउन सकिन्न, अलिकति के के अवस्थामा छ, कसरी जानुपर्छ यहाँको अहिले जुन यहाँले जुन उठाइरहनु भएको छ नि प्याराडाइम सिफ्टको, त्यसमा चाहिँ सबै समूहहरूलाई, सबै युवावर्गहरूलाई एक ठाउँमा आउनको लागि चाहिँ कमन एजेन्डाहरू के के हुन सक्छन् त्यसलाई प्रश्न पार्दैन अलिकति।
होइन, हामीमा गम्भीर दायित्व बोध हुनु पर्यो कि एक प्रकारले पहिलो कुरा त देशप्रेम हुनु पर्यो होइन। हामीमा देशप्रेमको भावना जागृत नभएसम्म चाहिँ के भन्छ उसले चाहिँ आफ्नो बाटो नै पहिल्याउन सक्दैन। म के का लागि राजनीतिमा छु, मैले के काम गर्नुपर्छ भन्ने कुराको एक प्रकारको उसलाई चाहिँ नै आत्मबोध हुनु पर्यो कि अन्तस्करण खुल्नु पर्यो। मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ राजनीतिक दलको माथिल्लो जिम्मेवारीमा रहेको अथवा राजनीतिक दलको जिम्मेवारीमा रहेको एउटा देशका लागि के गरौँ भन्ने युवामा चाहिँ दायित्व बोध हुनु पर्यो, कर्तव्य बोध हुनु पर्यो, देशप्रेमको भावना हुनु पर्यो सबभन्दा पहिला। र अब अहिले चलन चल्तीको जुन अहिले राजनीति चलेको छ त्यसबाट आफूलाई मुक्त राख्नु पर्यो। दलाली राजनीति छ अहिले, तपाईँले भन्नुभयो नि अब प्रो होइन, युरोपियन युनियन होस्, अब भारत होस्, चिन होस्, अमेरिका होस्, अन्तर्राष्ट्रिय दृश्य होइन, दृश्य अदृश्य जति पनि शक्ति केन्द्रहरू छन् होइन, ती शक्ति केन्द्रहरू रिझाएर आफ्नो मानो बटुल्ने, आफ्नो स्वार्थ आफ्नो पुरा गर्ने, आफ्नो दुनो सोझ्याउने जुन प्रवृत्ति छ त्यही प्रवृत्ति अहिले हाबी छ पार्टीहरूमा।
अमेरिका होस्, अरबी होस्, अहिले त अरबी पनि
अनि त्यसबाट युवा साथीहरू त्यसमा हुनुहुन्छ भने त्यसबाट निकाल्नु पर्यो, आफूलाई त्यसबाट मुक्त राख्नु पर्यो। र सबै दलका युवाहरू, किनभने युवाहरूले देश बनाएको, चाहे कोरियाको कुरा गरौँ चाहे सिङ्गापुरको कुरा गरौँ, नेतृत्व चाहिँ नै गर्दाखेरि चाहिँ 1945 को दोस्रो विश्वयुद्धको समाप्तिपछि जापान र अमेरिकाको सन्धि भएपछि त्यहाँका चाहिँ हिरोहितो पनि युवा नै थिए त्यो बेलामा।
होइन, उनको अगुवाईमा त्यति बेलाको योसिदा प्रधानमन्त्री बनेर उनीहरूले 17 वर्षमा जापानलाई चाहिँ विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक बनाए। 1968सम्म पुग्दा नपुग्दै अटोमोबाइल र इलेक्ट्रिकल गुड्सको चाहिँ नि अब उद्योग चलाएर उनीहरूले देशलाई माथि उठाए। भन्न खोजेँ मैले कुरा के हो भने चाहिँ युवाले नै कोरिया बनाउने, सिङ्गापुर बनाउँदा ली कुआन यू युवै थिए, महाथिर मोहम्मदले त्यहाँ राजनीति गर्दा उनी युवै थिए, होइन। भनेपछि चाहिँ युवाको एक प्रकारको दूरदृष्टि, युवाको क्षमता, युवाको नेतृत्व कुशलताले नै वास्तवमा देश बन्छ। र कम्तीमा पुरानो पुस्तालाई राजनीतिक सङ्घर्षका लागि धन्यवाद दिँदै आभार प्रकट गर्दै प्याराडाइम सिफ्ट भनेको के हो भने देशलाई सही बाटोमा लैजाउँ न, त्यसका लागि सहकार्य गरौँ, अगाडिको रोड म्याप तयार गरौँ, मार्गचित्र तयार गरौँ, युवालाई के गर्ने, यहाँ यो देशका पिछडिएका जनजाति, आदिवासी, मधेसी, दलित लगायतलाई के गर्ने, होइन, विकासको मूलधारमा नआएको चाहिँ समुदायलाई के गर्ने, पिछडिएको क्षेत्रलाई के गर्ने, होइन। भनेपछि यी सबै कुरामा छलफल गरेर हामीले चाहिँ नि हाम्रा कार्यक्रमहरू बनाउन सक्छौँ, त्यो कार्यक्रमलाई लागू गर्ने नीति बनाउन सक्छौँ, तदनुसारका हामी कानुन बनाउन सक्छौँ, होइन। संविधानलाई पनि केही समृद्ध बनाउनु पर्ने भयो भने संविधानलाई संशोधन गरेर अझ समृद्ध बनाउन सक्छौँ। त्यसका लागि चाहिँ राज्यका संरचनाहरू बोझिला भए, भद्दा भए र राज्यको चालु खर्च बढी भयो, होइन भने यो राज्यका संरचनाहरूलाई पनि फेरबदल गर्न सक्छौँ। त्यसैका लागि नै हो, निर्वाचन प्रणालीका लागि पनि हो संविधान संशोधन भनेको। यो राज्यले महसुस गरेको कुरा हो। 10 वर्ष हुन लाग्यो नयाँ संविधान आएको, अब पुनरावलोकन गर्ने बेला भयो। त्यसैले संविधान संशोधन गरौँ, निर्वाचन प्रणाली बदलौँ, हामीले समानुपातिक र समावेशी व्यवस्थालाई बरकरार राखेर यो अहिलेको भद्दा जो संसद छ त्यसको आकार घटाउँ, होइन, राज्यका संरचनाहरूमा धेरै ठुलो खर्च भयो त्यसलाई घटाउँ र चाहिँ अहिलेका सबै हामीले चाहिँ समेट्नुपर्ने क्षेत्रहरूलाई समेटेर, युवा सहितलाई समेटेर चाहिँ सबैलाई लाभ पुग्ने गरी, समग्रमा देशलाई लाभ पुग्ने गरी मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसका लागि सबै पार्टीका युवा साथीहरू चाहिँ एकै ठाउँ बसेर हामी रोडम्याप तयार गरौँ, होइन। अब पार्टीको उच्च तहमा रहेका सबै पार्टीको माथि माथि रहेका युवाहरूले गर्न सक्नुहुन्छ भने ठिक छ, गर्नुहोस् न, ल्याउनुहोस्, कार्यक्रम ल्याउनुहोस्, हामी त्यसलाई समर्थन गर्छौँ। ठाउँमा हुनुहुन्छ नि त उहाँहरू, पार्लियामेन्टमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, होइन, एमालेका साथीहरू हुनुहुन्छ, माओवादीका साथीहरू पुग्नु भएको छ, काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, पुग्नु भएको छ। उहाँहरूले राष्ट्रलाई केन्द्रबिन्दु बनाएर भोलि आउने पुस्ताले गौरव गर्ने गरिकन काम गर्नु पर्यो क्या, त्यसमा ध्यान हुनु पर्यो। देशप्रेमको भावना नभई त्यसमा ध्यान जाँदैन। देशका निम्ति म काम गर्छु भनेर चाहिँ नि एउटा कमिटमेन्ट नगरिकन र मेरो दायित्व चाहिँ मैले थाहा नपाइकन चाहिँ अथवा मेरो अन्तस्करण जब मेरो खुल्छ अनि मैले थाहा पाउँछु सबै कुरा। अन्तस्करण बन्द गरेर चाहिँ खालि यान्त्रिक रूपमा चाहिँ नि पार्टीको पद, राज्यको पद भनेर चाहिँ नि दौडिएर चाहिँ देशप्रतिको जिम्मेदारी पनि पुरा हुँदैन, जनताप्रतिको जिम्मेदारी पनि पुरा हुँदैन र आउने पुस्ताप्रति न्याय पनि हुँदैन। आउने पुस्तालाई न्याय गर्ने गरी हामीले, म आज तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, आउने पुस्तालाई, आउने समाजलाई न्याय हुने गरी काम हुन सकेका छैन। यसको जिम्मा अहिले जसले बागडोर लिएको छ, राजनीतिक दलको नेतृत्वमा जो जो छन्, होइन, उहाँहरूले लिनुपर्छ।
समय र संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ गुरुराज घिमिरे, नेपाली कङ्ग्रेसका नेता। आजका लागि हाम्रा कुराकानी यति नै। आगामी दिनमा नयाँ अङ्कका साथ नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछु। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।